साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। नेपालको पुँजी बजारमा सुधारका लागि लगानीकर्ताहरूले सरकार समक्ष ठोस 20 बुँदे प्रस्ताव प्रस्तुत गरेका छन्। के हुन् त ती मागहरू र कसरी यी सुधारहरूले पुँजी बजारलाई दीर्घकालीन रूपमा मजबुत बनाउन सक्छ, यो भिडियोमा सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरी साथ दिनुहोला। लगानीकर्ताहरूले माग गरेका प्रमुख बुँदाहरूमा अर्थ मन्त्रालयद्वारा गठन गरिएको मुद्रा तथा पुँजी बजारका समस्या अध्ययन समितिले सिफारिस गरेका बाँकी 58 बुँदाको शीघ्र कार्यान्वयन प्राथमिकतामा पर्नुपर्ने उल्लेख गरिएको छ। देशका सबै 77 जिल्लाबाट सेयर कारोबार सञ्चालन गर्नका लागि दलाल व्यवसाय विस्तार गर्नुपर्ने र व्यक्तिगत तर्फको ऋणको 15 करोडको सीमा खारेज गर्नुपर्नेमा पनि जोड दिएको छ। त्यस्तै धितोपत्र कारोबारका लागि मार्जिन 125%बाट घटाएर 100% कायम गर्नुपर्ने, संस्थागत लगानीकर्तालाई स्वतन्त्र रूपमा सेयर खरिद बिक्री गर्न अनुमति दिनुपर्ने र नेप्सेको पुनर्संरचना गरी नयाँ स्टक एक्सचेन्ज स्थापना गर्नुपर्ने माग राखिएको छ। पुँजीगत लाभ करलाई अल्पकालीन र दीर्घकालीन लगानीकर्ताका लागि क्रमशः 5% र 3%मा सीमित गर्नुपर्ने, एसएमई प्लेटफर्म शीघ्र कार्यान्वयनमा ल्याउनुपर्ने र सेयर खरिद तथा बिक्री गर्दा लाग्ने दोहोरो कमिसन खारेज गरी एकतर्फी कमिसन लागू गर्नुपर्ने पनि प्रमुख सुझावहरू हुन्। त्यसैगरी अनलाइन प्रणालीलाई पूर्ण रूपमा स्वचालित र अत्याधुनिक बनाउनुपर्ने, option market, future market, intraday trading र सर्ट सेलको कारोबार शीघ्र लागू गर्नुपर्ने माग गरिएको छ। डिजिटल केवाइसी लागू गरी भौतिक केवाइसी अन्त्य गर्नुपर्ने, धितोपत्र बोर्डलाई प्राविधिक विश्लेषण र अनुसन्धान गर्न सक्षम बनाउने र बजार सम्बन्धी नीति र नियम लागू गर्नुअघि लगानीकर्तालाई पूर्व तयारीका लागि पर्याप्त सूचना र समय दिनुपर्ने विषयमा पनि ध्यानाकर्षण गराइएको छ। कर प्रणालीमा सुधारका लागि बोनस र लाभांशमा दोहोरो कर खारेज गर्नुपर्ने, अल्पकालीन र दीर्घकालीन पुँजीगत लाभकरलाई अन्तिम करका रूपमा व्यवस्थापन गर्नुपर्ने र सेयर धितोमा आधारित ऋण प्रवाहमा स्पष्ट नीति बनाउनुपर्ने माग गरिएको छ। साथै नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गर्ने मौद्रिक नीतिले सेयर बजारलाई अस्थिरता निम्ताउन नपाउने गरी कम्तीमा 2 वर्ष स्थिर नीति निर्माण गर्नुपर्ने माग राखिएको छ। र यी 20 बुँदे सुझावहरूले नेपालको पुँजी बजारलाई दीर्घकालीन स्थिरता, पारदर्शिता र लगानीकर्ताको विश्वास बढाउन महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। यी सुझावहरूको कार्यान्वयनले बजारमा नयाँ उचाइ ल्याउने र लगानीकर्तालाई थप सशक्त बनाउनेछ। अब नेपाल सरकार र सम्बन्धित निकायहरूले यी मागहरूलाई कत्तिको प्रभावकारी रूपमा लागू गर्छन् भन्ने कुरा मुख्य हुनेछ। र साथीहरू, यो जानकारीमूलक भिडियो तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अझ धेरै यस्तै उपयोगी सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आजका लागि यति नै। आगामी भिडियोमा पुँजी बजारका थप रोचक जानकारी र विश्लेषण लिएर आउने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।